नमस्ते सेवारो हजुरहरूलाई सबैजनालाई धेरै धेरै सेवारो। आजको मेरो काम अहिलेदेखिको होइन, यो मेरो काम पेन्डिङ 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 बरालिएर हिँड्दा हिँड्दा कुद्दा कुद्दा आज चाहिँ म नरोपी छाड्दै छाड्दिनँ भनेर कसिएर पटुका कसेर लागेको है। यो मेरो जिरेनियमहरू अस्ति सारेको ह्याङ्गिङ चाहिँ खासै मेरो जागेन रहेछ कि, तर फेरि म रोप्छु, म कहाँ छोड्छु र। अब एक दुईवटा यो जिरेनियम छ, अनि त्यस पछाडि यो र यो दुईवटा भाउजूकोबाट ल्याएको फेरि अस्ति। अनि यो अस्ति ए कता हो, यो अस्ति पर नर्सरीबाट ल्याएको त्यो एउटा दिदीको नर्सरीमा गएको थियो भैँसेपाटी। अनि यो पनि भाउजूकोबाट लिएर आएको है। अनि यो पनि छ अर्को, यो चाहिँ अस्ति मैले भाउजूलाई दिएको होइन, अनि मेरोमा मऱ्यो, अनि फेरि भाउजूकोबाट फेरि लिएर आएको। त्यस्तो हुन्छ क्या हाम्रो चाहिँ, दिने फेरि लिने फेरि लिने फेरि दिने, त्यस्तो हो त हे। अनि मेरो चाहिँ यहाँनिर माटो रेडी गरेको गर्दैछु। यो चाहिँ मैले तल बारीबाट ल्याएको माटो हो। अब यसमा भर्मी कम्पोस्ट लाउँछु, एउटा भर्मी लाउँछु, अनि त्यस पछाडि हड्डी अनि पिना लाएर मलमाल पार्छु। अनि मेरो एउटा इन्डोर प्लान्टलाई पनि आज ठुलो गमलामा सार्नु छ कि, अहिलेदेखिको होइन, लामो न लामो भएर ऊ भइसक्यो, गमला सानो भएर तिरिरिरी भइरहेछ क्या। यस्तो घामले कस्तो खालको आयो कि। अब भुइँमा बसेर गरौँ, ढाड दुखेर हैरान छ, घुँडा दुखेर, ढाडभन्दा पनि मेरो त घुँडा बल्झ्यो कि फेरि। कस्तो दुःख गरेर जाति बनाएको थिएँ मेरो घुँडा, तर अस्ति त्यो इलेक्सनको दिन 1.5 घन्टा 2 घन्टा लाइनमा उभिएको त फेरि जस्ताको तस्तै बनाइदियो मेरो घुँडा पापीहरूले। अब यसलाई मैले सारिदिने हो कि, सानो सानो थियो, हेर्दा हेर्दै गर्मी लागेको छ हलक्कै बढेको कि यो त। अब यसलाई म ठुलो गमलामा सार्छु, यति सानो गमलामा थियो। खासै म इन्डोर प्लान्ट प्रेमी मान्छे चाहिँ नि होइन होइन, तर अब यसो दायाँ बायाँ कता कता छरछिमेकबाट आउँछ नि, त्यही मात्रै राख्ने हो। यसको लागि पटमिक्स चाहिँ अस्ति मलाई बुहारीले एउटा के फुल अरे, त्यो के फुल दिएको थियो, त्यो फुल मऱ्यो होइन। अनि अब यसमा सारिदिने हो कि यसलाई। यस्तो यस्तो राम्रो पटमिक्ससँग सारिदिएकी थिइन् बहुरानीले, तर के गर्नु मरिन्। अब मरिन् भने त मरिन् नि त, सक्यो नि त होइन, के गर्नु अब। अनि यो चाहिँ पत्ताको मलहरू उसले उता झापैबाट ल्याएको थियो कि, हाम्रो बुहारीको त नर्सरी छ नि त झापामा, त्यहीँबाट ल्याइदिएकी थिइन्। कस्तो हामीले एउटा मल पनि रेडी गरेर राखेको, लास्टमा हिँड्ने बेलामा बिर्सेर हिँडेको होइन, अत्तालिएर कुद्दाखेरि हामी त झापादेखि त्यो त्यसै छ होला, फेरि माग्नुपर्छ भोलि पर्सि कोही आउने जाने मान्छे हो भने पठाइदेऊ है। उप्सी डेजी, ऊ गडौली पनि रहेछन् हौ। यसलाई यतिको बनाएर अब साइड साइडबाट, एहे तर मेरो स्पेसल मल थियो, त्यो लिएर आउँछु। एकचोटिमा ल्याउन बिर्सिन्छु, असारेको असारेकै कुदेको कुदेकै। यो चाहिँ पिना अनि बाख्राको बड्क्यौला के केहरू मिक्स गरेर यस्तो यो बनाएको अरे के, केक मल, केक मल भनौँ न, केक मल होइन। अनि यो चाहिँ मलाई एकदम उपहार दिने बन्धुलाई धेरै धेरै धन्यवाद। यस्तो नै स्ट्यान्ड केही नपाएर पेनले पनि अड्काएको। अनि उनी बन्धुलाई हामी के भन्छौँ भने I love you छ ल भन्ने हो। योभन्दा धेरै नलाउँ, फेरि म त जहिले जहिले मल धेर लाएर मार्ने हो कि मैले चाहिँ। अस्ति पनि खाउ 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 भन्दा लगाएको, भाउजू मरिमरि हाँस्नुहुन्छ, मऱ्यो तिम्रो प्लान्ट के छ भन्नुहुन्छ। अब यसको सपोर्ट चाहिँ म एकछिन गएर उता नर्सरीबाट लिएर आउँछु, अलिक राम्रो खालके। अहिले चाहिँ यसलाई यत्तिकै खाउ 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 खाउ। पर्लाइटहरू पनि के पनि के पनि के मिक्स गरेको राम्रो ऊ पट मिक्स बनाइदिएको थियो कि बुहारीले अस्ति हामी झापा गएको बेलामा। तर अफसोसको कुरो के भयो भने नि, हिँड्ने बेलामा सब छुट्यो। ल है, ल अब यसलाई भयो। मैले खासमा यो भिडियो खिचेको आइरहेको छ कि छैन मैले देखेको छुइनँ, किनभने नि यस्तो टल्केको छ कि घामले गर्दाखेरि भयो त होला नि होइन, आयो त होला नि होइन भिडियो। ल अब यसलाई मैले रोपिसकेँ, अब अरूको लागि गमला रेडी गर्छु। यो त कस्तो बिजोग भएको कि, यसलाई चाहिँ हटाएर अनि मैले यसको चाहिँ अघि मैले अलिक योभन्दा हेल्दी बोट रहेछ भाउजूकोमा, अनि त्यहाँबाट मैले कटिङ लिएर आएको छु कि। अब त्यसलाई त्यहाँ सारिदिन्छु अनि यसलाई चाहिँ बाल्टीमा। यो कुनै कुनै त मैले उयो साह्रै ठुल्ठुलो गमला किनेछु कि, माटै पुर्याउनु मुस्किल नि त। यसलाई पनि अनि हेर्नु कहिले कति वर्षको नि त हो यो त, यत्रो यत्रो रुखै भइसकेको छ बरको रुख। अब झापा पठाउनु पाए त, तर हुँदैन बर्खामा मधेसमा त के अरे, नत्र यसलाई मदर प्लान्ट बनाएर राख्दा पनि हुन्छ पछि पछि। अब ठ्याक्क यो समर सकिएपछि बल्ल हुन्छ के, विन्टरभरि मात्रै हो झापामा त यो, विन्टर सकिएपछि हुँदैन। ल यो चरी अमिलो भन्ने झार यति केही गर्दा नि नजाने खानेकुराहरू, मतलब तरकारी पकाएर खानु मिल्ने भए त त्यो पनि मासिन्थ्यो होला नि होइन। तर मैले सबै माटो चाहिँ नखन्याएको कि यो पुरानो गमलाको, किनभने हिजो अस्ति भर्खर बहिनीले पिना लगाइदिएको छ कि हड्डी पिना, त्यो भएर किन खेरो हाल्नु अहिले होइन, त्यसको छ होला अझै पनि रसहरू भनेर अनि हाफ चाहिँ निकालेर भर्मी लाएर अनि त्यस पछाडि रोपिदिनु लागेको मैले। ह्याङ्गिङ चाहिँ मेरो एउटै नि भएन कि, अचम्मै गरी अचम्मै भयो। ह्याङ्गिङ चाहिँ नहुने चाहिँ कारण के होला भनेर म चकित तुलिरहेको छु नि त। यसमा चाहिँ मैले बिचमा खाल्डामा भर्मी कम्पोस्ट लगाएको हुनाले त्यो भएर साइड साइडबाट यो अघि मिक्स गरेको मल माटो थपिदिन्छु। यस्तै प्रकारले रोप्छु है म चाहिँ नि, किनभने अस्ति त्यो मल नलगाएको भए मैले सबै खन्याउँथेँ होइन, तर हिजो अस्ति भर्खर पिना लगाइदिएको हुनाले बहिनीले चाहिँ पिना भिजाएर झोल लगाइदिन्छ के फुलमा। यो कलरको ह्याङ्गिङ चाहिँ मेरोमा सिङ्गल यो मात्रै पो रहेछ। अब यसलाई चाहिँ फालेर यसको बच्चा चाहिँ सारिराख्छु अनि पछि सार्नुपर्छ कि। यस्तो यस्तो डेन्जर भएको छ कि चरी अमिलोको गोठै रहेछ यहाँ त। आम्मामामामा, यो त कम्ता दुःख दिँदैन त, यो त यो उमा हालेर पठाइदिनुपर्छ के फोहोर मैलामा। यत्रो सानो टुक्रा झऱ्यो भने नि उम्रिन्छ कि, कस्तो कस्तो राक्षस जात हो भने नि यो। यसको मैले कहाँ हालेँ, त्यही भएर निकालिदिन्छु म। यो ए खुम्ले त होइन रहेछ, ढुङ्गा पो रहेछ। कस्तो खुम्ले लाग्छ नि यो फुलमा। यो धेर भएको चाहिँ यसलाई यसरी निकालिदिने हो है। ल मैले चाहिँ आजको लागि एक सौ काम सकेँ है। अब यो फोहोर फुलहरू तल फाल्छु, तिनीहरू पुरानो बोटहरू फाल्छु, यो माटोहरू थन्को मन्को गर्छु। अनि यस्तो बनाइदिएँ कि मैले मेरो फुलबारी ढाड दुखेर हेरिक्कै भएँ, बेल्ट पनि हरायो होइन। अनि त्यहाँदेखि अब त्यो बेल्ट चाहिँ खोजेर नल्याउनु नहुने भएको छ कि मलाई सबै अस्ति इलेक्सनले गर्दाखेरि हो नि बेकारमा गएछु पापी अपराधीहरूलाई भोट लाउनु। ढाड दुखेर मरेँ। कति धेरैवटा थियो नि त मेरो त पुरानो पुरानो के अरे डबल डबल, अनि तिनीहरूलाई सिङ्गल सिङ्गल बनाइदिएको, सिङ्गल सिङ्गल।
ल त अब मेरो तलतिरपट्टि अलिअलि छ फुलहरू, यताउता हाँगा बिँगाहरू सार्नलाई तिनीहरू सार्छु। कता कता एक दुईवटाको हाँगाहरू सार्नु पर्ला, डबल भए पनि पछि कसै न कसैले त लिइहाल्छन्, आइहाल्छन् नि माग्ने। हजुर देख्दैन हाम्रो त के रे के पो, हाम्रो त यस्तो हबी हो के गार्डनिङ भन्ने होइन, दृश्य हजुर दृश्य भन्ने, तर फुल चाहिँ किन्नु नमान्नेहरू पनि हुन्छन् संसारमा। त्यसो नगर्नु, हबी राख्नुहुन्छ भने फुल पनि किन्नु भन्छु कि म चाहिँ। मेरो अस्ति रोपेको फुल चाहिँ यस्तो राम्रो फुलेछ कि, यो कलरै किन यस्तो आयो, किन यस्तो अजिबो गरिब कलर आउँछ मेरो, के फिल्टर चाहिँ परेको छ त यस्तो खालके। कस्तो राम्रो रहेछ नि यो फुल त, यस्तो राम्रो। अस्ति त्यो दिदीकोबाट ल्याएको है यो चाहिँ फक्रिछिन्। 3-4 दिनसम्म हस्पिटल कुद्दा र कुद कुद्दा र कुद भएर त आफ्नो फुलहरू के हो भने हेर्नु नपाएको के। यो चाहिँ मैले अस्ति एक्जिबिसनबाट ल्याएको, यो त मेरो पुरानै हो। कस्तो यो र यतापट्टिको सेम सेम आएको के कलर। यस्ती भइछिन् हाम्रा फुलहरू, यस्ता भएछन्। पानी परेर हेर्नु न, भुइँभरि पानी पानी छ क्या यहाँ त। यिनी पनि फक्रिछिन् हौ मेरो त। ल फुलहरू केही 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 हेर्न नपाएर दौडा दौडमा त्यस्तो भयो है। आजदेखि अब छुट्टी, हाम्रो हस्पिटल बसाइसकियो। हाम्रो अप्रेल फुल पनि फुलिछिन् फक्रिनलाई। अब यसको त ए म त के पो फुल्न लागेछ भनेको त, चैते दसैँ फुल अरे के यो चाहिँ, चैते दसैँ फुल। अनि यो चाहिँ मेरो कनक चम्पा हो, कस्तो मिठो बास्ना आउँछ कनक चम्पा। यो चाहिँ कसरी सुँघ्ने अरे भने अस्ति हाम्रो एकजना काकाले भन्नुभएको, ठुलो यस्तो के को पत्ताहरू हुन्छ नि, अलिक ठुलो पत्तामा अनि फुल टिपेर हालेर अनि सोली बनाएर सुँघ्नु अरे के, कस्तो मिठो बास्ना आउँछ, त्यसरी सुँघ त भन्दै हुनुहुन्थ्यो काकाले। अनि अब टिप्नु माया लाग्छ होइन, मिठो आउँछ बास्ना, फुल पनि राम्रो छ। ठ्याक्कै यो उसको पेटलको यो बोर्डरमा अलिकति पर्पल छ, डार्क पर्पल होइन, अनि अरू चाहिँ अफ वाइट, मिठो बास्ना आउँछ के यो कनक चम्पाको चाहिँ। कनक चम्पा, कनक चम्पा। अनि यो मेरो अर्किडको पनि मैले मुन्डन गरिदिएको के, यस्तो धेरै त्यो लिखा परेको, लिखा लागेको, त्यसले त फुल त बित्यास बनाइहाल्यो नि मेरो त। अझै यसको फेद फेद मात्र रहेछ, अब यो चाहिँ यसरी कोट्याएर फालिदिन्छु म। यस्तो छ यो दुईवटाको, यो तिनवटाको मुन्डन गरिदिएको मैले अस्ति। यसको पनि मुन्डन कार्यक्रम, सबै रोग सरेर नि हो, आमामामामा बित्यास भएको मेरो त फुल त। अनि यो चाहिँ मलाई अस्ति मेरो जेठानीले मेरो बर्थडेमा दिएको अरे क्या गिफ्ट। यस्ता छन् हाम्रा जेठानीहरू, यसरी बर्थडे गिफ्ट पनि दिन्छन्। ल धेरै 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 धन्यवाद हजुरहरूलाई। यो त दिदीले अलिक सेडमा राखेको छ, मेरो त डाइरेक्ट घाम परेर हेर्नु न पत्ता डढेको, त्यही पनि घाम लागेको छैन, कति दिन भइसक्यो पानीहरू परेर अलिअलि घाम लागेर त्यतिकै डढेको। अब मजाले घाम लाग्यो भने त जाने रहेछ पत्ताहरू। के गर्नु, मेरो फुल राख्ने ठाउँ यहीँ हो। यिनी पनि गइन् मलाई छोडेर। हेर्नु यस्तो डेन्जर तरिकाले लाग्छ कि सेतो लिखै, यो त मरिसकेको, यसलाई म अब अर्को ल्याएर रोप्नुपर्छ। मेरो त कति धेरैवटा थियो, सबै मरेर सक्यो यो सिम्बेडियम अर्किड। सजिलो पनि हो भन्छन्, तर बचाउनु गाह्रो। एकचोटि रोग लागिसकेपछि चाहिँ यसलाई बचाउनै मुस्किल। यस्तो छ। ल त हजुरहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो भिडियो हेरिदिनु भयो। फुल स्याहार गर्नु पनि नपाएर यस्ता छन्। ल अझ त टाढा पनि देखाइदिन्छु के, नजिक टाढा घुमी घुमी।